Is Lucifer rising भनेर सोध्छु। त्यसको एउटा राम्रो पक्ष पनि छ, त्यसो भनेर मात्रै पनि हुँदैन। हामी चाहिँ दुई ढुङ्गा बिचको तरुल रहेनौँ, हामी दुई ढुङ्गा बिचको बममा परिणत हुँदैछौँ। त्यसको अर्थ हिमालयको उत्तर र दक्षिण अथवा पूर्व र पश्चिमको राजनीतिक भूगोलको जुन धरसोर हुन्छ नि, त्यो बदलिन सक्छ। अनि राम्रो पक्ष भन्छु म, त्यसपछि कम्युनिस्ट पार्टीहरूले हँसिया हथौडा छोड्न बाध्य हुन्छन्, किनभने ट्रेड युनियनिजम नै रहँदैन। मार्क्स लेनिन र एङ्गेल्सको तस्विरहरू झ्याल झ्यालबाट फाल्न सक्छन्, स्टालिनको तस्विरहरू, हगि माओको तस्विर नफालिहाल्लान्, पिपलको रुखमुनि लगेर राखिदिएलान्। अनि अर्को एउटा राम्रो कुरा के हुन्छ भने नेपालको आर्थिक प्रस्पेरिटी चाहिँ अगाडि बढ्न सक्छ, तर त्यो सबैभन्दा वर्ल्डकै सबैभन्दा बेइज्जतीपूर्ण अर्थतन्त्र भएको मानिन्छ थाइल्यान्डको अर्थतन्त्र, नन प्रेस्टिजियस इकोनोमी जसलाई भनिन्छ। मैले 70sमै पढेको हुँ, नेपालको अर्थतन्त्र त्यही हुन्छ। त्यो भनेको अब नेपालमा धेरै चियाङमाई, धेरै फुकेत, धेरै पट्टायाहरू आउन सक्छन्, धेरै क्यासिनोहरू आउन सक्छन्, होइन। यो संसारकै व्यभिचारको केन्द्र पनि बन्न सक्छ र निरीह प्राणी, निरीह संस्था चाहिँ नेपालको सेना हुन्छ, है कि। यो चाहिँ दुःखदायक कुरा छ, फेरि दुःखदायक कुरा छ, किनभने परमाधिपति आज राष्ट्रपतिलाई माने पनि भोलि कुनै एम्बेसीको मिलिट्री एटेसीलाई मान्नुपर्ने हुन्छ, डेजुर परमाधिपति अर्कै हुन्छ, डेफ्याक्टो। I'm sorry. Nepali भाषा अहिले नेपाली भाषामा एटेक हुनसक्छ र त्यो भियतनामको अथवा इन्डोनेसियाको जस्तो देवनागरी लिपि हराउन सक्छ त्यो अहिले। त्यसपछि 6000 गुठीले अहिले नेपालको सांस्कृतिक संस्कृति धानिरहेको छ। नेपालको संस्कृति, नेपालको सनातन परम्परा, मूल्य, मान्यता, समाज व्यवस्थापन, सोसियल फ्याब्रिक भनौँ न अझ त्यसलाई अझ होइन, धानिरहेको छ। आफ्ना आदर्शहरू, आफ्ना मूल्यहरू त्यो सबै सिद्ध्याइदिन सक्छ। अब गे कल्चर अरू अरू कल्चरहरूको एकदमै व्यवस्थासँग प्रमोट भन्छ। गुठीमै एट्याक हुन्छ, 6000 गुठीमै एट्याक हुन्छ। अहिले त्यसको एउटा नियम बनाइ पनि सकिएको छ, त्यहाँ अर्को धर्मले गुठी बनाएर दर्ता गर्न पाउने आइ नै सकेको छ। लास्ट चाहिँ के भने साउथ कोरियाको जस्तो अनुहारमा पुगिन्छ, त्यो राम्रो कुरा होइन, त्यो राम्रो कुरा होइन साउथ कोरियाको अनुहारमा पुग्नु चाहिँ, है। तर स्थिति के भएको छ भन्दाखेरि यति चाहिँ अमेरिकनहरूले यसो गरे कि अब चिम्सो आँखा लिएर जन्मिँदाखेरि पनि हिंताबोध हुन्छ, है, गाउँको र छाला लिएर आउँदा पनि हिंताबोध हुन्छ। एउटा केटीले प्लास्टिक सर्जरी गरेर आफूलाई राम्रीभन्दा राम्री बनाइन भने कर्पोरेट हाउसले जागिर नै दिँदैन कोरियामा। भन्दाखेरि आफ्नो नस्लप्रति हिंताबोध, आफ्नो जातिप्रति हिंताबोध, आफ्नो संस्कृतिप्रति हिंताबोध गर्नुपर्ने कल्चर आउँछ। पैसा हातमा छ तर आफूप्रति हिंताबोध छ, त्यो आउन सक्छ र त्यसको स्टार्टिङ पोइन्ट यो लुसिफरबाट सुरु भएको छ भन्ने म बुझ्छु।